नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। त साथीहरू, हाम्रो च्यानलमा र हजुरहरूले औधी धेरै रिक्वेस्ट गर्नुभएको भिडियो आएको छ। हामीहरू पनि यस प्रोजेक्टको काम कहिलेबाट सुरु हुन्छ होला भनी धेरै नै पहिलेदेखि नै कुरिरहेका थियौँ र आज त्यो दिन आएको छ। साथीहरू, भिडियो पुरै हेरिदिनु होला। साथीहरू, अहिले हामी साँझको लगभग 5:30 बजेतिर कान्ति बाल अस्पताल अगाडिको परिसरमा छौँ। यसरी केही दिन यताबाटै काम सुरु भएको छ। काम कसरी गरिनेछ, कस्तो टेक्नोलोजी प्रयोग गरिनेछ भनेर हामी आगामी अर्को अपडेटमा पनि भन्नेछौँ। हामीलाई आजै सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीलाई भूमिगत गरिने भनेर भनिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीले पहिलो चरणमा हुने रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा हुने कामको शुभारम्भ गर्नुभएको छ। भारतको केईआई इन्डस्ट्रिज लिमिटेडले ठेक्का पाएको छ र सम्झौताका अनुसार अक्टोबर 2021 सम्म काम सम्पन्न गर्नुपर्ने छ। एडिबी अर्थात् एसियन डेभलपमेन्ट ब्याङ्कको सहुलियत पूर्ण ऋण र नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा यो काम सुरु गरिएको हो। साथीहरू, महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रहरू बालुवाटार, बुढानीलकण्ठ, टोखा, गोङ्गबु, महाराजगञ्ज स्थानमा करिब 250 किलोमिटर 11,000 भोल्टेजको भूमिगत लाइन तथा करिब 400 किलोमिटर 400 भोल्टेजको भूमिगत लाइन निर्माणको साथै करिब 250 किलोमिटर अप्टिकल फाइबर पनि भूमिगत बिछाइनेछ भनेर भनिएको छ। दोस्रो चरणमा रत्नपार्क वितरण केन्द्र अन्तर्गत Ratnapark, New Road, Anamnagar, Thamel, Tripureshwor, Singhadarbar, Lazimpat, airport, Chabahil र जोरपाटीका स्थानहरूमा पनि तारहरूलाई भूमिगत गराइनेछ भनेर भनिएको छ र क्रमशः यसलाई भक्तपुर, ललितपुर लगायत देशका अन्य प्रमुख सहरहरूमा पनि लागू गरिनेछ भनेर भनिएको छ। यसरी तारहरू भूमिगत लाँदा सुरक्षित र भरपर्दो हुने र सहरी सौन्दर्यता कायम नै राख्नेमा मद्दत पुर्याउनेछ भनेर पनि भनिएको छ। त साथीहरू, काम सुरु भएको छ र हामीलाई आशा छ तोकिएकै समयमा काम सम्पन्न हुनेछ भनेर। हालै एक दमकको समारोहमा प्रधानमन्त्री केपी ओलीज्यूले देशमा विकास द्रुत गतिमा अगाडि बढिरहेको, देशभरि नै ठुला चौडा सडकहरू बनिरहेका, सुरुम निर्माण धमाधम भइरहेका, विगत 100 वर्षदेखि 500 मेगावाट विद्युत उत्पादन गरेको हाम्रो देशले अब केही महिनापछि नै 1000 मेगावाट विद्युत निकाल्ने र केही वर्षमै विद्युत निर्यात गर्ने देश बन्नेछ भनेर भन्नुभएको छ। उहाँले अब काठमाडौँमा तारहरूको गुजुल्टो देख्न पाइने छैन, देशको विकासको गति देखेर केही व्यक्तिहरू आश्चर्यचकित परेको र डाहा गरेको समेत भनेर भन्नुभएको छ। उहाँको कुरामा कस्तो सत्यता छ यो साथीहरूले नै कमेन्टमा मेन्सन गरिदिनु होला। हामीले हाम्रो च्यानलमा काम प्रोजेक्टहरू राम्रै गतिमा अगाडि बढिरहेको पाएका छौँ। देशमा आशा पलाएको छ। यस्ता प्रोजेक्ट लगायत अरू राष्ट्रिय गौरवका आयोजनाहरू भनेकै समयमै सम्पन्न भयो भने यो सरकारलाई हामी कसैले पनि बिर्सने छैनौँ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा माग्दछौँ र केही सातापछि यस प्रोजेक्टको अपडेट पनि हामी लिएर आउनेछौँ र यसलाई हामी निरन्तरता दिँदै रहने नै छौँ। तसर्थ साथीहरू, आजै हाम्रो बाबुराम सोती च्यानललाई सब्सक्राइब गरी हाम्रो हौसला र मनोबललाई अझ उच्च राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद अनि जय नेपाल।